गुड मर्निङ। आज फेरि पनि तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत गर्दै आज पनि म उही मेरो दिनभरिको के के कामहरू गर्छु सिलगढी गएर त्यो कामहरू म तपाईँलाई देखाउँछु ल। हेर्ने समय रेडी छ है सिलगढी जानुको लागि। हेर्नु अब जानुपर्छ। अब चाहिँ हामी सिटोङतिर आइपुगिसक्यौँ। आजको हाम्रो फ्यामिली परिवारहरू चाहिँ यतिजना हुनुहुन्छ, जाँदैछ। उकालो छ बाटो, गाह्रो छ, जसो तसो भए पनि जिन्दगीलाई त अगाडि बढाउनै पर्यो। त्यो कारणले गर्दा अब हल्का इन्टरटेनमेन्ट है तपाईँहरूलाई अझै। सलिमाजी चाहिँ के हो भनेर यता फर्केर के सोचिरहेको यार?
तिम्रो भ्लगको च्यानल के होला भनेर, नाम के होला भनेको नि।
मेरो सलिमा राईमा हेर्नु ल।
सलिमा राई।
सब्सक्राइब गर्नु लगाउनु न अन्त अहिले नै।
तपाईँकै नामको छ नि,
मलाई सब्सक्राइब गर्नु।
सब्सक्राइब त गर्नु पऱ्यो नि। अब साथ सपोर्ट भएन भने यो युट्युबको यात्रा एकदमै चलाउनु गाह्रो पर्दो रहेछ होइन। त्यही कारणले
अस्ति मेरै दोकानमा आएर मलाई सब्सक्राइब
गर्नु पर्छ। बाटो अप्ठ्यारो छ है। अहिले फेरि तपाईँहरूको अगाडि राख्छु है। नाम्थिङ पोखरी अहिले चाहिँ सुकेको अवस्थामा हामीले भेट्टायौँ नाम्थिङ पोखरी।
मेरो राम्रै आउँदैन नि त यो क्यामेरा, त्यही भएर।
अहिले हामी नाम्थिङ पोखरीको डाँडातिरै जान्छौँ है। अझै हाम्रो सिलगढीको यात्रा चाहिँ करिबन 2 घन्टा पर्खिनुपर्छ हामीले जानुको लागि। बाटो उबर खाबर भएकोले गर्दा अलिक टाइम लाग्नेवाला छ। लु हेर्नु त,
अब यहाँ पानी सुकेको कि छ?
नाम्थिङ पोखरी। नाम्थिङ पोखरीको पानी सुकेको छ नि हौ,
सुकेछ।
सुकेको छ होइन नि। डाँडा पहाड एरिया, हिल एरियाको बाटोहरू देखेको भ्यूहरू तपाईँलाई देखाउँदैछु।
यहाँ उकालो जान्छ। हाम्रो यहाँ त्यो बाटो हिँड्छ नि, उनीहरू मान्छे मार्दै हिँड्छ।
क्या स्पिड कुदाउँछ गाडी पनि जानु मन छैन।
क्या स्पिड कुदिन्छ।
पिस है।
तिम्रो त राम्रो क्यामेरा होला नि त, मेरो त राम्रो।
कम्ती ढिलो बनाएन।
लाटपन्चार आइपुग्दाखेरि चाहिँ हामीलाई अलिकति सुकुन मिल्यो, किनभनेदेखिलाई बाटो चाहिँ अब राम्रो रहेछ।
यहाँसम्म चाहिँ अलिक साह्रो रहेछ बाटो है।
लाटपन्चासम्म चाहिँ जोगीघाट टु लाटपन्चासम्म चाहिँ एकदमै गाह्रो पर्यो है।
हजुर, अब त पिस सिधा हो।
र आजको भ्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दै फेरि पनि हेर्नेछौँ।
आजको यात्रा एकदम यादगार रह्यो, यादगार रह्यो है।
झकास भयो है त। हाम्रो सागर दा, आजको यात्रा चाहिँ कस्तो लाग्दैछ भनिदिनु?
हेलो एभ्रिवान, आजको यात्रा हाम्रो जुवेल भाइको गाडीमा थियो र रमाइलो भयो।
गाउँ सुनाउँदै लियो है।
बाटो राम्रो रहेछ, भाया जोगीघाट अनि भलेटार हुँदै आएर बाटो त अलिकति शोचनीय अवस्था रहेछ, रमाइलो भइरहेको छ। र अब तपाईँहरूले पनि हेरिदिनु होला, हाम्रो भाइले भ्लग बनाएको छ र don't forget to subscribe and follow है this channel.
रमाइलो भइरहेको छ है। Thank you.
च्यानलको नाम के छ भाइ?
Salima Rai.
Salima Rai रहेछ र तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला है। भाइलाई यसरी नै हौसला प्रदान गर्नु होला भन्दै त्यति नै भन्न चाहन्छु।
रिस त हेर न।
हुन्छ, thank you दा। दा कति बजी पुग्नुपर्छ तपाईँलाई?
भाइ म त खासमा पुग्नुपर्ने 9 बजी हो, अब यहीँ 9:30 भइहाल्यो।
के गर्नु है बाटोले गर्दा
अनि कति अब 45 मिनट्स लाग्छ?
त्यस्तै लाग्छ होला, सालुगडाको जाम भएन भने चाहिँ हो 45 मिनट्स लाग्छ होला, पक्रिउँ न।
45 मिनट्स है। ठिकै छ र म जाँदैछु, अलिक ढिलो लेट त भयो नि अब प्रोग्रामको लागि हो।
लेट भयो। सो गाइस, पीडा चाहिँ के छ भनेर भन्दाखेरि हरेक यात्रु जात्रुदेखि लिएर सबैजनालाई चाहिँ के छ भने बाटो घुमाउरो भएको कारणले गर्दाखेरि अहिले केही थाहै हुँदैन। त्यही कारणले तपाईँहरू पनि यसो अब टाइममा पुग्नुपर्ने छ भने चाहिँ अलिकति छिटै निक्लेको चाहिँ राम्रो हो, होइन दि? कसो? सिलगढी आइपुगिसक्यो, अब सबैजना हामी छुट्दैछौँ। झरौँ त कता कता हुन्छ। ए आफ्नो आफ्नो सामान दिनुपर्ने हुन्छ। लु हेर, तिम्रो एउटा मात्रै हो न। अब यी झन्डै हुन्थे। प्रिय बहिनीको सामान फर्स्टमै मैले दिएँ। लु करमौलो घामले चाहिँ के भन्छ खत्तम पारिसक्यो हामीलाई, तर पनि हामी कामहरू गरिरहेका छौँ। अब मलाई चाहिँ यस्तो लाग्छ कि आफूलाई फाइदा होस् नहोस्, तर यदि मेरो कारणले कसैको कामहरू सक्सेस भयो, कसैलाई नाफा फाइदा भयो भने चाहिँ म खुसी छु। किनभनेदेखिलाई पैसा मात्रै कमाउनु ठुलो कुरो होइन जस्तो मलाई लाग्यो होइन। पछिबाट भोलि पर्सि पछिबाट चाहिँ होइन, म आफ्नो जीवनलाई पछि फर्केर हेर्दाखेरि चाहिँ मैले जीवनमा के गरेँ भनेर भन्दाखेरि भनेर सोच आउँदाखेरि यसो त्यति बेला चाहिँ गर्व लागोस् भनेर म भन्छु है। त्यही कारणले गर्दाखेरि पछिको दिनको लागि भए पनि हामीले जीवनमा चाहिँ सही काम र सही विचारले चाहिँ कामहरू गरिरहनुपर्छ होइन। आफू जस्तो सुकै भएन अरूलाई चाहिँ राम्रो होस् भनेर म भन्न चाहन्छु। र आजको भ्लगलाई साथी हो मेरो हेरिदिनुपर्छ तपाईँहरूले ल। तपाईँले हेरेन भने चाहिँ कसले हेर्छ? र म एक होइन तपाईँहरूसित जोडिरहेको छु यत्रो दिनसम्म होइन, तपाईँले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, खुसी लाग्छ। जे होस् बढ्दैछौँ, म पनि तपाईँहरूलाई सपोर्ट उति गरिरहेको छु है। सो गाइस, सिलगढीमा यस्तै हो होइन। अब यो सामानहरू चाहिँ मैले लिएर जानुपर्ने हुने रहेछ। पहिला यहाँको हाल्छु ल त, पहिला उयो हाल्छु हो, त्यहाँबाट यो हालौँ न ल।
किनभने नि रोक न। यो के हो बहिनी?
लीजिए, पपिता।
मेवा। हाँ? बन्दा है? बन्दा भी डाल दी। बस। सिलगढी घाममा चाहिँ अब यस्तो छ है हाम्रो डेलीको सप्लाई सब्जी। अर्को कोक, उयो खोइ कोक, त्यो पहिला देऊ न कोक। यो कार्टुनहरू अहिले होइन, कार्टुन त किचिन्छ नि त पहिला। सो गाइस, कस्तो लाग्दैछ आजको भिडियो चाहिँ? कस्तो लाग्यो रुपेश दा घाममा? घाममा कडा छ है। सिलगढीको घाममा सामान चाहिँ मैले प्रायः लोड गरिसकेँ भनौँ न। हल्का हल्का सामान छ आज चाहिँ। यस्तो कार्टुन फाटुनहरूदेखि लिएर यस्तो मुरा सुराको बोराहरू, तर बेसी नै देख्ने भयो। तब हालिसकेँ, यति भइसक्यो मेरो सामान चाहिँ। हेरौँ है, साथीभाइहरूले चाहिँ कस्तो तजुक लगाएर चाहिँ माल लोड गर्नु आँटेछ आजको दिनमा चाहिँ, होइन? सिलगढीको घाम त त्यही हो, हो। के गर्नु आँट्यो? के भयो, के भयो? क्या हो गया है? आ तो रहा है। क्या कर रहे हैं अभी? लोड करना पड़ेगा ऊपर में। म जान्छु ल ऊपर।
हिजो झन्डै मऱ्यो म त यार।
कर्मठको पहिरोमा जोगिनै जोगिन। अघि एउटा पिकअप माथि जानु हामी। अरे, यसले फेरि माथि लोड गर भनेर भन्दैछ खै। अरे, तक्लु में क्या हो गया? देखा तो ऊपर से क्या आ रहा है। चलो। फेरि आज हेर्नु न, केटा साथीहरूसँग मिलेर यसरी सामान लोड गर्नुपर्छ। पहिला चाहिँ साथीहरूको गाडीमा लोड गरिदिनुपर्छ।
खालि तू ऐसे करते रह।
हाँ त। रोक, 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 थोडा सा। म यताबाट जान्छु ल। एकछिन, एक एकवटा जोडी होइन। अब हेर्नु ल, युक्ति चाहिँ यस्तो छ, यो 5 क्विन्टलको माल चाहिँ यो क्यारियरमा लोड गर्नुपर्छ अरे। तन, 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 तन। अरे बापरे। पर्खा, पर्खा, पर्खा। रोक, रोक, रोक। झन्डै झऱ्यो। यसो गर्नु भने। ए, इधर से जाना। के गर्छ, गर्छ। सोझा खिचिएका। त्यो डोरी निकाल त पहिले। हेर्नु है, यसरी चाहिँ हामीले माल लोड गर्नुपर्छ अब बसको छप्परमा। 8-9 सातको माल नै था क्या? ओहो, बिस्तारै गरे, हड्याङ फुस्केला केटा हो। परिवारहरू त छ है घरमा, त्यो पनि सोच्नुपर्छ है। के के?
ऐसे करिए ना, ऐसे।
कहाँ राख्ने?
यहाँ बिचमा।
बिचमा, अगाडि नराख्ने। रोक, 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 रोक।
अरे, तू तो वीडियो करने के चक्कर में हो।
हाँ तो वीडियोग्राफी भी होना चाहिए ना, हम क्या क्या काम करते हैं। क्या हो क्या? ल हेर्नु त, एभ्री डेको भ्लगमा तपाईँहरूले मलाई एटेन्सन गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद हो। सिलगढीको घाम त यस्तै छ, उखरमौलो, तर पनि काम चाहिँ हामीले गर्न छाडेका छैनौँ। हरेक दिन दुःख कष्ट सहेर भए तापनि धेरै मान्छेको कार्यहरूलाई चाहिँ हामीले सफल बनाइरहेका छौँ आजको दिनमा, आजको डेटमा चाहिँ, होइन। मेरो यो के भन्छ, भ्लगमा तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, यो सबै कुराको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब मेरो एक दुईजना मान्छे चाहिँ आउनु छ, त्यहाँबाट हिँड्छौँ। प्रायः प्रायः भइसक्यो अब, होइन। फेरि आइसकिसकेको छ। मारे, मारे भने। ए भाइ, इधर टोटो ब्याक गर, हाँ। चलो, अब जानुपर्छ। आस्ते चाहिँ, आस्ते चाहिँ। बस, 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 बस। भयो, भयो, भयो। अब यो पनि सामान लिएर जानुपर्ने भयो मैले बहिनीको। चलो फेरि। बहिनी, भारी कुन चाहिँ छ सामान? हाँ? टरी छ? आहा, त्योहरू ब्यागमा हुन्थेन, एउटा बोरामा हुन्थेन है? अब हेर, यस्तो समस्या छ, माथि कसरी हाल्नु? मसिनो मसिनो सामान चाहिँ ब्यागमा हाल्यो भने राम्रो हुन्छ नि, हुन्थ्यो भन्ने कुरा नि।
यो म अगाडि बोक्छु नि यो बिस्कुटहरू।
ओके, ओके, ल्याउ त तिम्रो त्यो अगाडि त त्यो बाहिर राख कि अहिले, र यति चाहिँ बानिहालौँ न ल पहिला, किन भन त समय भइसक्यो हिँड्ने हो। यहाँ अनिता रिसाएर रिसाएर केही छैन यहाँनिर, भुलिसक्यो यहाँ मसँग। Saturday vlog. चलो गाइस, अब हामी सामान हालेर जाने हो, परबाट देऊ त।
त्यही त।
पर्ख ल बहिनी। तिम्रो टरी भन्ने कुरो ल्याउ त, पहिला टरी ल्याउ त। टरी, टरी। अरे भाइ, यो भारी छ। अरे, सानो झोला छ, सानो झोला।
गरम चाहिँ मान्नै पर्छ।
राम्रो भिडियो गर है त्यहाँनिर फेरि।
गरिरहेको छु त हौ, सकेको जतिहरू।
के भन्नुभयो बहिनी? औ, त्यो चाहिँ त्यसमा फुट्ने छ। त्यो बाहिर राखौँ न ल। के फुट्ने हो भने पनि साह्रो छैन, गाह्रो छैन। म बाँधिदिन्छु त्यो दुइटा हो। होइन होइन, पर सलिमाजीको पनि सामान छ नि त फेरि हो, त्यो ल्याउँदा तिम्रो झोला। यो ल्याउँदा यो बाँधिदिन्छु ल। भयो है, अब त्यति चाहिँ अगाडि हालौँ है। हाँ, त्यति अगाडि तिम्रो त्यो हो, त्यो यस्तो रुख झोलामा तिम्रो झोला हो त्यो। हजुर, के भन्नुभयो?
म त कर्मठ पहिरोमा झर्ने हो।
Hello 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 hello, राख्नु अगाडि। यो पर बहिनी, तिम्रो जति पनि सामान छ नि यहाँनिर खुट्टामा मजाले मिलाऊ हो। हजुर जी।
पनिर छ है जोएल दा, पनिर छ।
आयो आयो, यति हो सबै भइसक्यो। पर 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 मिलाउनुपर्छ पर। हो क्या?
बोगया।
अब हमकमनी चाहिँ मैले कहाँबाट चाहिँ ल्याउनु होला है, त्यो त अब आफ्नो आफ्नो व्यवस्था मिलाउनु पऱ्यो नि। र अब चाहिँ हामी हिँडेको फेरि पनि होइन, हामी फर्किँदैछौँ अब सिलगढीबाट। हाँ? ल। फर्किँदाखेरि चाहिँ हामीलाई यति साह्रो मलाई चाहिँ सुकुन मिल्छ होइन, किनभनेदेखिलाई प्रतिदिनको घाम त्यस्तै 40 डिग्री 45 डिग्री लाग्छ, तर घाम सम्झेर काम चाहिँ छोड्नु हुँदैन नि त फेरि, होइन सलिमा दी? किन्नुभयो आज सामानहरू? किन्यो, राम्रो भयो। सिलगढी आएको चाहिँ खेर गएन है? गएन होइन? बस ठिकै छ। कहिलेकाहीँ घाम पनि ताप्नु पऱ्यो नि सिलगढीको, कहिलेकाहीँ होइन। म त कहिलेकाहीँ बिल्लिन्छु सिलगढीमा घामले। पछाडिकोहरू के गर्दैछ हौ गाँठे? बसी। ए मेरो च्यानल चाहिँ तपाईँहरू सबैजनाले हेरिदिनुहोस् है होइन, सेयर ए सब्सक्राइब कमेन्ट तपाईँहरूले गरिदिनुहोस् है। लु दिदी, दाजुकोबाट पनि गरिदिने ल दिदी, हस्बेन्डकोबाट पनि गरिदिने है भनेको नि। गाइस के भने भन्दाखेरि सब्सक्राइबर बटुल्नु चाहिँ गाह्रो परिरहेछ, अब गाह्रो परिसक्यो होइन। अब एकअर्काको सपोर्ट भएन भने त कसरी जान्छ होला। त्यही कारणले गर्दाखेरि अब म चाहिँ जसलाई भेट्यो चिन्ने मनले खानेहरू सबलाई नै सब्सक्राइब गरिदिनु, मेरो भिडियो हेरिदिनु भनेर चाहिँ भन्छु म। म ढाँट्दिनँ, लाइभ, म एकदम लाइभ होइन बहिनी। धन्यवाद, तिमीले मेरो एउटा भए पनि सब्सक्राइब बढाइदेऊ होइन। भोलि पर्सि अब माथि गइहालेछ भने तिमीलाई म यसो हेर्ने छु हो, साँच्ची भनेको नि मैले चाहिँ। हजुर।
अघि त्यहाँ बस्यो नि त, त्यो बहिनी थियो त अन्त, बहिनीलाई जाऊ ल भन्नु त सक्यो।
सक्यो नि, अब आफ्नो जाति अब होइन।
त्यो बहिनी त अघिदेखि बसेको।
बसेको नि, अब कसरी म बहिनी भनेर बोल्नु त मिल्दैन नि त। मजा आउँदैछ, फर्किँदैछ अहिले देखाउँछु ल तपाईँहरू, फेरि हामी भेट्नेछौँ।
सो गाइस, कर्मठ आइपुग्दा चाहिँ यस्तो जाम भेटियो अनि मैले गाडी चाहिँ म यहाँ रोक्छु। त कर्मठ उकालोमा गाडी नचढ्ने हुनाले चाहिँ मान्छे मैले सबै झारेर यस्तो अप्ठ्यारो बाटो चाहिँ मैले गाडी लिएर आउँदैछु होइन। अनि अब बाटो चाहिँ रिक्स रहेछ, त्यही कारणले गर्दा मान्छे सबै झारेर, मैले मात्र होइन सबै यात्रीहरूले मान्छे झारेर अगाडि बढ्यौँ। यसरी हेर्दाखेरि चाहिँ तलबाट गाडीहरू आउँदैछ होइन। बाटोमा प्राय प्राय यात्रीहरू चाहिँ अब हिँडेकै देखिन्छ।
मैले उयो गरेको छु। कस्तो फिल भयो उकालो हिँडेर आउँदाखेरि?
तर पनि भइरहेको छ है।
भनिदिनु सलिमा दी। कस्तो फिल भयो?
यो चाहिँ कर्मठको पहिरो है, एकदमै तपाईँहरू एकदमै आउनु होला, किनभनेदेखिलाई यहाँ अलिकति रिस्क छ।
फर्स्ट टाइम होइन दिदी? कस्तो भयो? कर्मठको बाटोमा हिँडाउँदाखेरि चाहिँ पसिना पसिना भयो भन्दैछ है सबैजना। अब के गर्ने हो? ल जानु जाउँ त्यसो भए। ल। पक्का अनुभव गर्न चाहेको बाटो भनिदिनु न अलिकति।
बाटो त अब मलाई कस्तो होला भन्ने एउटा एक्साइटमेन्ट थियो होइन, तर अब बाटो चाहिँ यस्तो खराब रहेछ, यस्तो खराब रहेछ। अब धेरै नै अब टुरिस्टहरूलाई भयो या बिमारीहरूलाई भयो, हिँड्नु चाहिँ एकदमै अब प्रब्लम हुँदो रहेछ।
मलाई लागेको चाहिँ अब।
के लाग्यो?
मेन चाहिँ अब हामीलाई केही छैन, हामीलाई अहिले सन्चै छ होइन, तर बिमारीहरूको लागि, इमर्जेन्सी एम्बुलेन्सहरूको लागि चाहिँ एकदमै प्रब्लम, एकदमै समस्या हुँदो रहेछ।
समस्या हुँदो रहेछ है।
गरम भएको।
आजको बाटोको इन्जोयमेन्ट त गर्नै पाएन नि है।
पाएन, त्यो भिडियो क्याप्चर गरौँ भनेको, त्यो बाटोले गर्दा सकिनँ।
के गर्नु अब, यस्तै छ, जसो तसो भएर पनि जिन्दगी त गुजार्नु, अगाडि त ठेल्नु पर्यो होइन।
ठेल्नै पर्यो, हिँड्नै पर्यो।
त्यही त, गाह्रो छ हौ साथी हो, गाह्रो छ हामीलाई। हरेक घुम्तीमा समस्या समस्या छ। गाडी अब छिर्नु नसकेको कारणले गर्दा हामी चाहिँ अब जाममा परिरहेका छौँ फेरि पनि होइन। सो गाइस, हामी अहिले चाहिँ लाटबजार आइपुग्यौँ। अब लाटबजारदेखि उताको बाटो चाहिँ अलिकति खराबै छ होइन।
गरम भएको।
ला, जाम पुरा रहेछ यहाँ फेरि।
जाम भइरहेको छ। ल, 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 राखेँ, ल।
जाउँ ल, जाउँ। हामी चाहिँ अब माथि डाँडामा रोकेर एकछिन रेस्ट गऱ्यौँ, चिसो हावा खायौँ होइन। त्यही कारणले अब हामी फेरि जाँदैछौँ।
ए, लाटपञ्चायत पहिला जोगीघाटमा रोक्ने भाइ एकछिन।
जोगीघाटमा रोक्नु र?
रोकौँ अब एकछिन, अब चिया चिया खान्छु।
खान्छ होला नि त।
मम्मा हो, कहिले होला नि? भयो? बस, ल जाउँ। कति?
कसले?
पहिला बाँकी अरे त भन्नुहुँदैछ।
त्यही त, अब बाटो घुम्नु पर्दाखेरि चाहिँ जुङ्गा पनि बढ्यो, मेरो जुङ्गा पनि फुल्यो क्या। यस्तो भयो नि त यहाँ।
कर्मठको बाटोले।
कर्मठको बाटोले चाहिँ अब भयो नि त, अब त्यस्तै भयो। त्यारी मेरी भइरहेछ कसै चाहिँ हो, यहाँनिर जोगीघाटमा लागि हो। अब इन्ट्रेन्स चाहिँ कस्तो हुन्छ अब जोगीघाटमा?
चिनेको मान्छे भेट्यो नि त, उयो त भूत जस्तो भएर हिँड्दा पनि भइहाल्छ होइन। अब त चिन्दैन।
गाइस, आजको अब भिडियोमा होइन, यदि यसको प्रतिक्रिया तपाईँहरू कसैले पनि नेगेटिभ नगरिदिनु, नसोचिदिनु होला। त एउटा डेली मेरो यो स्याटरडे भ्लग तपाईँहरूको अगाडि राखेको छु होइन। अनि अब सक्दो कमेन्ट बेसरी सब्सक्राइब, कमेन्ट चाहिँ हानिदिनुहोस् है। साह्रै छ है, साह्रै छ।